सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। आज जनै पूर्णिमा, धागो र बन्धनको चाड। हिन्दू परम्परा अनुसार बाल्यकाल पश्चात विधिपूर्वक व्रतबन्ध कर्म सम्पन्न गरी गायत्री मन्त्रको जप सुरु गरी निष्ठामय धर्म र सत्यको बाटो अवलम्बन गर्ने संकल्पका साथ जनै लगाइन्छ। यही जनै वार्षिक रूपमा आजको दिन विधिपूर्वक परिवर्तन गरिन्छ। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941, विक्रम सम्वत 2076 साल साउन 30 गते बीहीबार, इस्वी सन् 2019 अगस्त 15 तारिक, श्रावण शुक्ल पक्ष पूर्णिमा तिथि, श्रवण नक्षत्र, बपकरण, सौभाग्य योग, चन्द्रमा मकर राशिमा, आनन्दादि योगमा ध्वज योग, सूर्य दक्षिणायन, वर्षा ऋतु, जनै पूर्णिमा, रक्षा बन्धन, क्वाटी खाने दिन, संस्कृत दिवस। आज सूर्योदय बिहान 5 बजेर 34 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 43 मिनटमा हुनेछ। त्यस्तै आज राहुकाल बेला दिउँसो 1:45 देखि 3:15 बजेसम्म रहनेछ र आज कुनै पनि कार्य गर्नु परेमा पूर्व दिशातिर फर्केर गरेमा सफलता प्राप्त हुनेछ र आज घरबाट निक्लिँदा जीरा सेवन गरेर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
मान्यजनको साथ र सहयोगमा गरिएका कार्यबाट विशेष लाभ लिन सकिनेछ। सभा सम्मेलन जन्य कार्यमा सरिक हुने अवसर प्राप्त रहनेछ। सामूहिक कार्यमा अगाडि बढ्नुपर्ने समय रहेको छ। विद्या व्यापारको क्षेत्रमा सोचे अनुरूपको समय दिन सकिने छैन।
वृष राशि,
सामान्य खर्च भए तापनि खर्चको सदुपयोग भएको बोध हुनेछ। यात्रा मनोरञ्जनपूर्ण रहनाले मित्र तथा दाजुभाइको साथ र सहयोग प्राप्त हुनेछ। परिवारका कोही सदस्यहरूको स्वास्थ्यमा देखिएको सामान्य खराबीले मानसिक चिन्ता दिलाउनेछ।
मिथुन राशि,
स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। तपाईको बोलीको खराब अर्थ लाग्नाले सामान्य समस्यामा फस्न सकिनेछ। आजको दिन साझेदारी कार्यको क्षेत्रबाट मनगे लाभ लिन सकिनेछ। त्यस्तै सामान्य स्थानान्तरणले गर्दा कार्यक्षेत्रमा झन्झट बेहोर्नु पर्नेछ र आज सभा सम्मेलनमा सरिक हुने अवसर पनि प्राप्त रहनेछ।
कर्कट राशि,
परिवारका सदस्यहरूसँग मनमुटाव रहन सक्नेछ। आजको दिन कार्यक्षेत्रमा विशेष सावधानी अपनाउनु पर्नेछ। शारीरिक अस्वस्थताको सामना पनि आजको दिन गर्नुपर्नेछ। त्यस्तै दाम्पत्य जीवनमा खटपट उत्पन्न हुन सक्नेछ।
सिंह राशि,
खुट्टा तान्ने व्यक्तिहरूबाट आजको दिन बस्नुपर्ने समय रहेको छ। तपाईका आफन्तहरूले धोका दिन सक्नेछन्। प्रतिस्पर्धामा उत्रन आजको दिन समयले साथ दिएको छैन। त्यस्तै आर्थिक अभावको सामना पनि गर्नुपर्नेछ र समग्रमा आजको दिन मध्यम रहनेछ।
कन्या राशि,
आजको दिन मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहनेछ। तपाईको कार्यकुशलताको चर्चा सर्वत्र रहनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नाले मन उत्साहित रहनेछ र अरूको विश्वास गर्नाले सामान्य धोकामा फसिनेछ।
तुला राशि,
पारिवारिक साथ र सहयोगले आजको दिन मन प्रसन्न रहनेछ। सभा सम्मेलनमा तथा भोज भतेरमा सहभागिता जनाउने अवसर पनि आजको दिन प्राप्ति हुनेछ र व्यापार व्यवसायको क्षेत्रमा पनि समय उत्तम रहेको छ। तर सवारी साधनको प्रयोगमा विशेष सावधानी रहनुहोला, दुर्घटना निम्त्याउन सक्नेछ।
वृश्चिक राशि,
आँट र साहसमा वृद्धि हुनाले तपाईका शत्रुहरू कमजोर रहनेछन् तथा मित्र तथा दाजुभाइ बीचको सम्बन्धमा आजको दिन सुधार आउनेछ र वर्षौंदेखि रोकिएर रहेका कार्यहरू सुचारू गर्न आज समयले साथ दिएको छ र आज तपाईले मान सम्मान प्राप्तिको योग पनि रहेको छ।
धनु राशि,
साहित्य क्षेत्रमा रुचि जाग्ने समय रहेको छ। खानपानको क्षेत्रमा पनि विशेष ध्यान दिनुहोला। आजको लगानी भोलिका निम्ति फाइदाजनक हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। आफन्तहरूको भर पर्नाले सामान्य धोकामा फसिनेछ र नयाँ कार्यको थालनीले गर्दा मन प्रसन्न रहनेछ।
मकर राशि,
मानसिक चञ्चलताले गर्दा कार्य दिगो नरहन सक्छ। पारिवारिक झोरझमेलाले सताउन सक्छ। तपाईले गरेको कार्यको सफलता अरूले नै लिन सक्नेछन्। तपाईको सरल मिजाजले गर्दा मित्रजनहरू भने आकर्षित हुनेछन्।
कुम्भ राशि,
अरूको विश्वास गर्नाले धोकामा पर्न सकिनेछ। खुट्टा तान्ने व्यक्तिहरूबाट बस्नुपर्ने समय रहेको छ। त्यस्तै तत्कालीन आर्थिक अभावको सामना पनि गर्नुपर्नेछ। स्वास्थ्यमा समस्या आउन सक्छ। कुरा काट्ने व्यक्तिहरूबाट पनि आजको दिन बस्नुपर्नेछ र तपाईको सानो लापरवाहीले गर्दा धनमालमा क्षति पुग्न सक्नेछ।
मीन राशि।
आज नयाँ आम्दानीका स्रोतहरू फेला पर्नेछन्। तपाईको कार्यकुशलताको चर्चा सर्वत्र रहनेछ। कुल कुटुम्बहरूको साथ र सहयोगले मन प्रसन्न रहनेछ। त्यस्तै हराएका माल सामानहरू आजको दिन फेला पर्नेछन्। नयाँ कार्यको थालनीले मन प्रसन्न रहनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त नमस्कार।